ख वर्गको वित्तीय संस्थाहरूले चाहिँ देखाए बमोजिमको कारोबारहरू या कामहरू चाहिँ गर्न पाउनुहुन्छ भनेर रहेको छ। कमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कले तोकेको अनुसारको परियोजना बचत कायम गरेको समूह वा समूहको सदस्यलाई चाहिँ लघु व्यवसाय सञ्चालन गर्न कुनै चल अचल सम्पत्ति सुरक्षण वा जमानत लिई वा नलिई है लघु कर्जा दिने भनेर पहिलो काम रहेको छ। यो कामहरू हामी तपाईँले लगभग हाम्रो गाउँ टोल छरछिमेकमा चाहिँ देखेकै हुन्छौँ है। यसमा के भनेको छ भने स्पष्ट रूपमा कुनै परियोजना है अनि बचत राखे अनुसारको है उसले बचतै नराखिकन होइन समूहमा आबद्ध नभइकन है र त्यसको साथसाथै जो चाहिँ त्यसमा चाहिँ आबद्ध छैन भने उनीहरूले चाहिँ चल अचल सम्पत्ति चाहिँ सुरक्षण या फेरि धितो सुरक्षण र जमानत भनेपछि त्यही धितो नराखिकन है लिन पाउने भएन र राखेर चाहिँ लिन पाउने भए, तर त्यो के को लागि लघु कर्जा र व्यवसाय सञ्चालनको लागि भनेर रहेको छ है। यसरी चाहिँ यो कर्जा सदस्यले पनि लिन पाउने भयो र यो लघुवित्तले पनि यो दिन पाउने भयो। यो कार्य चाहिँ हुने भयो पहिलो प्राथमिकतामा हाम्रो। र ख नम्बरमा छ हाम्रो बैंक तथा वित्तीय संस्था वा स्वदेशी वा विदेशी सङ्घ वा संस्था आदिबाट, यहाँ पुगे, आदिबाट कर्जा वा अनुदान प्राप्त गर्ने र यस्तो कर्जा वा अनुदानलाई लघु कर्जामा चाहिँ वितरण गरेर सो कार्यलाई चाहिँ प्रभावकारी बनाउने काममा प्रयोग गर्ने भनेको छ है। र यहाँ चाहिँ तर भनेर फेरि अर्को कुरा दिएको छ। विदेशी सङ्घ वा संस्था आदिबाट कर्जा वा अनुदान लिनु अघि राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ। पहिला यता बुझौँ, त्यसपछि तरलाई हेरौँला। अब यो यसमा चाहिँ के भनेको छ भनेपछि लघु वित्तलाई आवश्यक परेको या कुनै काम विशेष कुनै परियोजनाको आधारमा कुनै स्वदेशी वा विदेशी सङ्घहरूले या संस्थाहरूले चाहिँ कर्जा पनि उपलब्ध गराइरहेको हुनसक्छ है, गराउन पाउँछ है। र त्यसको साथसाथै अनुदान पनि लिन पाउँछ, प्राप्त गर्न पाउँछ र अन्य संस्थाहरूले पनि दिन पाउने हुन्छ है। र यो कर्जा अब संस्थाले चाहिँ कुनै न कुनै लघु के भन्छन् उद्यमतिर चाहिँ यसको चाहिँ प्रयोग गर्न चाहिँ वितरण गर्नु पर्यो या फेरि लघु कर्जामा चाहिँ वितरण गर्नु पर्यो होइन, जसलाई चाहिँ प्रभावकारी बनाउने काम चाहिँ लघुवित्तले गर्नुपर्छ। तर यो कामहरू गर्नुभन्दा पूर्व पहिला चाहिँ नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिनुपर्ने हुन्छ। अब यो चाहिँ एज अ होलमा लघुवित्त चाहिँ इस्टाब्लिस्ड गर्दाखेरि यसले बनाएको है ऐन विधानहरूमा चाहिँ उल्लेखित भएकै हुन्छ। तापनि बेला बेलामा कुन बेलामा यो कार्यहरू भइरहेको छ है, कति मात्रामा भइरहेछ, त्यसको सम्पूर्ण डाटाहरू नेपाल राष्ट्र बैङ्कलाई दिएपछि त्यसपछि स्वीकृति प्राप्त हुन्छ र बल्ल चाहिँ त्यो काम चाहिँ गर्न पाइन्छ है। त्यसपछि ग नम्बरमा लघु कर्जा उपलब्ध गराउनु अघि जुन कार्यको लागि कर्जा माग भएको हो सो सम्बन्धी कार्यको मूल्याङ्कन गर्ने र त्यस्तो कार्यको सम्भाव्यता छ छैन भनेर पहिचान समेत गर्ने। अब जस्तो कि मानौ यसको लागि उदाहरणबाट हामीले बुझ्दाखेरि समूह कुनै न कुनै ठाउँमा सञ्चालित छ, त्यो समूहमा चाहिँ कसैलाई चाहिँ आवश्यक परेर कुनै एउटा आवश्यकता उहाँले देखाउनु भयो होइन, घरमा म चाहिँ भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन या कृषि क्षेत्रको केही करेसा बारीहरू, सागसब्जी बारीहरू, अन्य लघु कर्जाहरू सञ्चालन गरिरहेको छु भनेर कुनै एउटा स्पेसिफिक कार्य देखाएर ऋण माग गरे या कर्जा माग गरे भनेपछि त्यस आधारको चाहिँ के गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो है। उक्त माग गरेको मान्छेको घरमा गएर या फेरि जुन ठाउँमा उहाँहरूले चाहिँ त्यो माग गरेको कर्जा लगानी गर्ने हुन् त्यो ठाउँमा चाहिँ गएर के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो, अध्ययन गर्नु पर्यो है, मूल्याङ्कन गर्नु पर्यो। उहाँले भनेको कुरामा कति सत्यता छ छैन र त्यस कार्यको सम्भावना कति रहेको छ भनेर पहिचान पनि गर्नु पर्यो। अनि बल्ल है कुनै ठाउँमा मानौ बाख्रा पालनको त्यो देखाएर आयोजना देखाएर काम गरिरहेका छन्, तर त्यहाँ चाहिँ घाँस उम्रिन सक्ने ठाउँ होइन, अनि त्यहाँ चाहिँ बाख्रा पालनको लागि उपयुक्त ठाउँहरू छ छैन, पानीको स्रोत मूलहरू छ छैन भन्ने कुराहरू कतिको सम्भावित छ, त्यहाँ पाल्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू होइन, त्यसको चाहिँ मूल्याङ्कन गरेर बल्ल चाहिँ के गर्ने, लघु कर्जाहरू उपलब्ध गराउनु पर्छ। माग गरेकै भरमा, डकुमेन्ट पुगाएकै भरमा चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ हो यहाँ। त्यसपछि घ नम्बरमा लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक सेवा तथा परामर्श प्रदान गर्ने। पहिला हामीले यो लघु कर्जाहरू डकुमेन्टहरू पुग्नुको साथसाथै त्यस अनुसार चाहिँ लघु कर्जा चाहिँ परिचालन गर्दाखेरि के कस्ता हामीले चाहिँ पछि लघु कर्जा लिइसकेपछि कसरी चाहिँ त्यसलाई चाहिँ हामीले सावा ब्याजहरू चुक्ता गर्नुपर्छ र त्यसमा चाहिँ लाग्ने सेवा सुविधाहरू होइन, जो चाहिँ संस्थामा लाग्छ नि त। ऋण लिँदाखेरि ऋणको चाहिँ सेवा शुल्क भन्ने हुन्छ। त्यसै गरी त्यसको ऋणको टाइममा चाहिँ एउटा के हुन्छ कि बिमा पनि बनाएको हुन्छ ऋणीको र उसको होइन, त्यो बिमाको खर्चको कुरा। अनि त्यसै गरी अब फर्म समको आधारबाट लिइरहेछ भने फर्मको पनि बिमा गर्नुपर्ने कुराहरू है, ती कुराहरू चाहिँ लघु कर्जाको बारेमा चाहिँ आवश्यक जानकारी परामर्श दिने र ऋणीलाई मात्र दिने होइन, जसले चाहिँ माग गरेको छ उसलाई मात्र दिने होइन। अब हाम्रो लघुवित्त भनेपछि समूह बनाएर कारोबार गर्ने गर्दछ होइन। त्यो भावनाले समूहकै सबै सदस्यहरूलाई, समूहको सबै सदस्यहरूलाई चाहिँ त्यसको जानकारी दिने कि उहाँले यसरी यसरी ऋण लिइरहनु भएको छ र उहाँले चाहिँ यसो यसो गर्दाखेरि उहाँको चाहिँ व्यापारमा लघु कर्जा लघु व्यवसायमा अझ वृद्धि गर्न सकिन्छ या फेरि उचित प्रतिफल प्राप्त गर्न सकिन्छ या अधिक प्रतिफल चाहिँ यसरी गर्दाखेरि अधिक प्रतिफल प्राप्त गर्न सकिन्छ, जसले गर्दाखेरि ग्राहक समाज र पूर्ण सबै यो हाम्रो समूहलाई नै के हुन्छ, सजिलो हुन्छ भन्ने कुराहरू यसरी चाहिँ हामीले परामर्श दिनु पर्यो भन्ने कुराहरू यहाँ चाहिँ हाम्रो काम रहेको छ है। लघुवित्तको काम के के गर्नुपर्छ भन्ने कुरा यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट कुरा रहेको छ। र त्यसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ सम्बन्धित कुराको राम्रो तरिकाले सेवा दियौँ र परामर्श दियौँ। र त्यसपछि चाहिँ अर्को नम्बरमा हाम्रो लघु कर्जा चाहिँ समयमै असुल उपर गर्नेतर्फ पनि आवश्यक कारबाही गर्नु पर्यो भनेको चाहिँ। अब यहाँ चाहिँ कारबाही भन्दाखेरि अलिकति कानुनी कुरा है, त्यो कठोर कुराहरू चाहिँ नहेर्नु होला, नबुझ्नु होला। कारबाही भन्नाले जस्तो कि एक महिनामा हामीले सावा र त्यसको ब्याज चाहिँ फिर्ता पाउनु पर्ने हुन्छ होइन। यदि त्यो भएन भने त्यो अनुसार चाहिँ उहाँलाई ताकेता पनि गर्नु पर्यो। जस्तो कि हाम्रो 5 गते किस्ता हो र सावाको टाइम हो होइन, भनेपछि 5 गते उठ्न पूर्वै 4 गते 3 गते चाहिँ पूर्व सूचना दिनु पर्यो, तपाईँको किस्ताको टाइम आइरहेछ, बैठकको टाइम आइरहेछ। र त्यसपछि अब त्यो टाइममा भेटघाट भएर दियो भने त ठिकै भयो, यदि दिएन भने फेरि उहाँलाई चाहिँ पुनः ताकेता चाहिँ कसरी गर्ने है, कुन समयमा गर्ने, त्यो कुरातर्फ पनि ध्यान दिनुपर्ने हुन्छ लघुवित्त संस्थाले र लघुवित्तका कर्मचारीहरूले पनि है। यो नेपाल राष्ट्र ब्याङ्कले जारी गरेकै कुरा हो। हामी तपाईँले चाहिँ विभिन्न समयमा चाहिँ देखेका हुन्छौँ है, समाचारहरूमा अन्य ठाउँमा चाहिँ लघुवित्तको कर्मचारीले चाहिँ यो ऋण असुली गर्नलाई विभिन्न प्रकारका कार्यहरू गरेको होइन। अब यो कार्यमै त्यस्तो छ त गर्नै पर्छ। अब लघुवित्तमा चाहिँ काम गर्यो भने चाहिँ जागिर त खायो भने जागिर बचाउनको लागि भए पनि अफिसबाट गएर घरमा चाहिँ उहाँहरूको ताकेता गर्नु पर्यो, कहाँ छन् के छन् सोधपुछ गर्नु पर्यो होइन। पैसाहरू के कसरी आइरहेछ, आउनेछ कि छैन, जुन कार्यको लागि लिनुभएको थियो त्यो कार्यमा चाहिँ कस्तो प्रगति भइरहेको छ कि छैन भनेर चाहिँ अनुगमन अनुसन्धान चाहिँ गर्नु पर्यो है। त्यो भावनाले यहाँ चाहिँ हामीले लगानी गरेको पैसालाई असुल उपर पनि गर्नु पर्यो है। त्यसपछि अर्को नम्बरमा रहेको छ राष्ट्र ब्याङ्कको स्वीकृति लिई राष्ट्र ब्याङ्कले तोकेको शर्त बन्देजको अधीनमा रही निक्षेप स्वीकार गर्ने तथा यस्तो निक्षेपको भुक्तानी पनि दिने। अब अगाडिसम्म हामीले चाहिँ समूहको कुरा मात्रै गरेका छौँ। समूहमा चाहिँ के हुन्छ भने हरेक महिना चाहिँ समूहको के हुन्छ, एक दिन बैठक बस्ने हुन्छ र त्यो बैठकमा चाहिँ केही सानो सानो मात्रामा 200 300 जति चाहिँ समूहका अन्य सबै सदस्यहरूले बचत गर्न सक्नुहुन्छ उहाँहरूको आम्दानी अनुसार, त्यो चाहिँ रेगुलर एउटा नियमित आम्दानीको रूपमा चाहिँ, सरी आम्दानी भनिरहेको छु, नियमित बचतका रूपमा चाहिँ निक्षेप सङ्कलन गर्ने कुरा त यहाँ माथि आएकै छ है, त्यसरी गर्नै पर्छ। र यदि त्यो गर्न सकिएन भने त्यो समूहमा चाहिँ समावेश हुन सक्दैनन् है, समूह चाहिँ त्यो चल्दैन त्यसरी, कि त त्यो विघटन हुन्छ र कि त निर्माण नै हुँदैन। त्यो कुराहरू त भयो र त्यसको साथसाथमै उहाँहरूले चाहिँ अन्य कहिलेकाहीँ चाहिँ बढी पनि उहाँहरूले चाहिँ निक्षेप गर्न खोजिरहेको हुन्छ या फेरि बचत गर्न खोजिरहनु भएको हुन्छ, दुई तिन सय होइन 20-30 हजार पनि है डिपोजिट राख्छु भन्ने उहाँहरूको चाहिँ हुनसक्छ। त्यति बेला चाहिँ स्वीकार गर्ने लघुवित्तले राख्न पाउने रहेको छ र त्यस्तो निक्षेप यदि जसले राखेको हो उसलाई चाहिँ आवश्यक पर्यो भने तुरुन्तै भुक्तानी पनि दिनुपर्ने काम चाहिँ रहेको छ। जस्तो हामी तपाईँले देख्छौँ लघुवित्त चाहिँ हामीले समूहमा बस्यौँ भने त्यो चाहिँ 10 वर्ष 20 वर्ष कम्प्लिट नहुन्जेलसम्म पैसा पाइँदैन भन्ने एउटा धारणा जनमानसमा रहेको छ, तर त्यस्तो होइन। उहाँहरूले जो एक्स्ट्रा पैसा या फेरि ऐच्छिक बचत भनेर हुन्छ त्यसमा राख्यो भने उहाँहरूले जुन बेला राख्न पनि पायो र त्यसलाई चाहिँ जुन बेला पनि झिक्न पनि पाउनुहुन्छ। यो चाहिँ हाम्रो ऐच्छिक बचतको कुरा हो र नियमित बचत चाहिँ विघटन हुँदा या फेरि कुनै पनि सदस्यले चाहिँ समूह छोडेर बाहिरिँदा चाहिँ प्राप्त गर्ने हुन्छ है। र त्यसपछि अर्को नम्बरमा रहेको छ पुँजी कोष है को चाहिँ पुरा गर्ने परियोजनाका लागि सेयर, डिबेन्चर, ऋणपत्रहरू आदि जारी गर्ने। यो भनेपछि जस्तो कि लघुवित्त निर्माणका लागि है अस्ति हामीले हेरेका थियौँ कति कति करोड चाहिँ चाहिने हुन्छ। 10 करोड चाहिँ राष्ट्रिय स्तरको र 2 करोड चाहिँ प्रदेश स्तरको भनेर रहेको थियो। त्यो यदि चुक्ता पुँजी पुगेको छैन, पुँजी कोष पुगेको छैन भने त्यसका लागि चाहिँ सर्वसाधारण या फेरि अन्य है ठुला लगानीकर्ताहरूको लागि या फेरि संस्थागत लगानीकर्ताहरू माझमा गएर सेयरलाई चाहिँ के गर्न सक्नुहुन्छ, जारी गर्न सक्नुहुन्छ। त्यसपछि त्यसको साथसाथै पुँजी अझ बनाउनको लागि, लगानी बढाउनको लागि उहाँहरूले डिबेन्चर यो है डिबेन्चर अनि त्यसै गरी ऋणपत्रहरू आदि चाहिँ जारी गर्न पाउनुहुन्छ, जारी गर्ने उहाँहरूको काम रहेको छ है। यो सेयर डिबेन्चरहरू भनेर बुझ्नुहुन्छ कि नै तपाईँहरूले भन्ने कुरा पनि हो। बुझ्नु भएको छैन भने भन्दा भयो, अहिले चाहिँ अलिकति छलफल गर्दा सजिलो हुन्छ।
थाहा छैन सर।
अहिले त होइन, सेयर र डिबेन्चरको कुराहरू त चलि नै रहन्छ। जस्तो यो सेयर भनेपछि अब यो अहिले चाहिँ हामीले अनलाइनको जमाना भावनाले त्यति धेरै फिजिकल कुराहरू चाहिँ देख्न पाउँदैनौँ होइन। तर अब जस्तो कि मानौ कुनै एउटा लघुवित्त छ, मानौ यो लघुवित्त हो, ग्रामीण लघुवित्त नै हो है। ग्रामीण लघुवित्तले चाहिँ पुँजी संरचना गर्नुपर्नेछ या फेरि पुँजी बनाउनु पर्नेछ, यानि कि उसले चाहिँ 1 करोड आफ्नो संस्थामा चाहिँ पैसा ल्याउनु छ या फेरि यो पैसा पछि अरू कामको लागि पनि चाहिएला होइन, लगानी गर्नलाई होला, संस्था रन गर्नलाई होला, जेसुकै गर्नलाई होला, यो 1 करोड बनाउनु छ। तर यो 1 करोड चाहिँ अब कहाँबाट ल्याउने, जनतासँग माग्न जाँदाखेरि उहाँहरूले सजिलै दिन सक्ने ऊ हुँदैन र उसले चाहिँ यो पुँजी होइन आफ्नो चुक्ता पुँजीमा पनि देखाउनु पर्ने पनि अवस्था हुन्छ। त्यति बेला चाहिँ यो 10 यो फेरि 1 करोडलाई उहाँहरूले सानो सानो टुक्रामा एउटा ऊ बनाउनुहुन्छ, जस्तो कि 100 रुपियाँ एउटा यसको एउटा ऊ दिने बनाउनुहुन्छ कि पत्र दिने बनाउनुहुन्छ। जस्तो कि हामी तपाईँले कुन पत्रलाई लिन सक्छौँ भने जनरली सबैले युज गरेको मानौ हाम्रो एउटा नागरिकता भयो है। नागरिकता एउटा पत्र हो नि त, एउटा कार्ड हो। यो कार्ड के हो, हामी नेपाली नागरिक हौँ भनेर कार्ड छ होइन। अब यसमा चाहिँ रुपियाँको भ्यालु छैन मानौ, तर यसमा चाहिँ हामीलाई लघुवित्तले, जुनसुकै लघुवित्तले पनि त्यस्तै एउटा हामीलाई कार्ड प्रोभाइड गर्छ। हामीले जति रुपियाँको लगानी गर्छौँ त्यसमा त्यति रुपियाँकै लगानी चाहिँ लेखिदिएको हुन्छ। ऊ चाहिँ यसको चाहिँ सेयर धनी भयो। यसमा चाहिँ हामीले उसलाई जोड्न सक्छौँ, जस्तो जग्गाको लाल पूर्जालाई पनि जोड्न सक्छौँ। त्यो चाहिँ अलि बेस्ट होला नागरिकताभन्दा। जस्तो हामीले एक कट्टा जग्गा किन्यौँ भने हाम्रो त्यसको मूल्य कति हुन्छ, त्यो ठाउँ हेरी हेरी हुन्छ नि, हो नि है। त्यस्तै चाहिँ अब यसको चाहिँ हामीले एक किता किन्दाखेरि लगभग 100 रुपियाँको चाहिँ एक किता बन्ने हुन्छ। लगभग नेपालभरि चाहिँ लघुवित्तको यही नै रहेको छ। एक किता किन्यो भने 100 रुपियाँ भयो। अब यहाँ चाहिँ हाम्रो 1 करोड पुर्याउनु पर्ने छ है। 1 करोड पुर्याउनु पर्ने छ भनेपछि 1 करोड भागा 100 गरेर त्यसको चाहिँ डिभाइडेसन या टुक्रा टुक्रामा हुने गर्दछ कि है। एकाइ दहाई सैकडा हजार 10,000 लाख 10 लाख करोड भागा 100 गऱ्यो भने, त्यसको टुक्रा गऱ्यो भने हाम्रो लगभग 10,000वटा चाहिँ के भयो, टुक्रा भयो कि है। यो 1 करोडको लागि चाहिँ टुक्रा गर्ने हो। अब यहाँ चाहिँ हामीले यसरी मानौँ, यहाँ चाहिँ 10,000 कट्टा चाहिँ यहाँ मानौ जमिन छ है। र यसलाई चाहिँ अब किन्नको लागि मान्छेहरूले जोसुकैले पनि आउन पाउने हुन्छ कि नेपालभरिकै मान्छे जसको चाहिँ डिम्याट खाताहरू खुल्या हुन्छ है, ब्याङ्किङ थ्रुबाट, त्यो मेरो सेयर त्यो एउटा ऊ छ जसले पनि यसमा एप्लाई गर्न पाउने सुविधा रहेको हुन्छ। र अब यो चाहिँ कम मान्छेले गर्यो भने जसले जसले गरेको छ उसलाई उसलाई मात्र पाउने भयो। यदि 10,000 भन्दा बढी मान्छेले गरेको छ भने त्यो चाहिँ लक्की ड्र सिस्टमबाट उनीहरूमा चाहिँ डिभाइडेसन गरेर जसलाई पर्छ उसलाई चाहिँ दिने गर्छन् र जसलाई परेन उनीहरूको पैसा चाहिँ फिर्ता गर्ने, यो चाहिँ एउटा ब्याङ्किङ च्यानल थ्रुबाट चाहिँ गरिएको हुन्छ, ब्याङ्किङ र अनलाइन मिलेर यसरी गरिएको हुन्छ। र यो परे बापत हाम्रो खाताबाट जस्तै एक किता परेको छ भने 100 रुपियाँ काटिने भयो र हामीले एक किताको लागि नै माग गरेका छौँ या एप्लाई गरेका छौँ भने त्यति नै हुने हो। र त्यो आफ्नो माग अनुसार र यहाँ भएको अनुसार र कतिलाई कति कति पर्न सक्छ भनेर चाहिँ डिभाइडेसन अनुसार चाहिँ हुन्छ। र त्यो गरे बापत जसले चाहिँ प्राप्त गरे उसलाई चाहिँ त्यो सर्टिफिकेट पाउने र जसले चाहिँ बेचेको हो, जुन लघुवित्तले बेचेको हो उसलाई चाहिँ यो रुपैयाँ पैसा उसको खातामा जाने भयो कि। अनि यसरी चाहिँ पुँजी निर्माण गर्न सकिन्छ। यो सेयरको पनि त्यही हुन्छ अनि डिबेन्चरको पनि त्यही हुन्छ र ऋणपत्रको पनि त्यही हुन्छ, तर यिनीहरूको चाहिँ विशेषता चाहिँ फरक हुन्छ। यो कागजी प्रक्रिया र साँच्चीकै देखिने कुराहरू चाहिँ सेम हो। सेयरको पनि त्यही हुन्छ, डिबेन्चरको पनि त्यही हुन्छ र ऋणपत्रको पनि त्यही हुन्छ। तर सेयर भनेपछि यो हाम्रो लघुवित्तको खासमा मालिक हुन्छन् यिनीहरू है। यो सेयर भनेपछि जबसम्म हामीसँग लघुवित्त रहन्छ तबसम्म हामी त्यसको मालिक हुन पाउँछौँ। अब यसलाई हामीले अर्को मान्छेलाई पनि बेच्न पाउँछौँ, जसरी जग्गा किनेपछि फेरि अर्कोलाई बेच्न पाउँछौँ नि होइन। त्यसको मूल्य बढ्न पनि सक्छ, जग्गाको घट्न पनि सक्छ है। यदि त्यहाँ चाहिँ राम्रो सेवा सुविधाहरू भए जग्गाको वरिपरि होइन भनेपछि पक्कै पनि त्यसको मूल्य बढ्छ नि त होइन। र त्यसै गरी कम्पनीमा राम्रो कामहरू भए र सबलाई चाहिँ यो कम्पनी मन परिरहेछ भने त्यो कम्पनीको सेयर किन्न पछि मान्छेहरू आउँछन् होइन। त्यो आउँदाखेरि 100 रुपियाँमा किनेको सेयर हामी 100मा बेच्दैनौँ, 200मा बेच्छौँ भन्न पनि पायो। त्यस्तो चाहिँ के गर्छ, ब्रोकर कम्पनी छ जो चाहिँ नेपाल धितोपत्र बोर्ड छ, त्यहाँ चाहिँ के हुन्छ, लिस्टेड भएको हुन्छन्, त्यहाँ तिनीहरूको सूची राखिया हुन्छ, त्यहीँबाट किन्ने गर्छन्। यसरी एउटा यो च्यानल नै छ। जस्तो कि हाम्रो जग्गा किनबेच गर्नलाई हामीले फेस टु फेस भेटे पनि, अनलाइनबाट कुरा गरे पनि त्यसलाई चाहिँ नामसारी गर्नलाई नापी कार्यालय होइन अनि मालपोत कार्यालयहरू छन्। त्यसै गरी त्यसको लागि पनि धितोपत्र बोर्ड छ, सेबुन छ, यिनीहरू छन्। त्यसरी चाहिँ तिनीहरूको चाहिँ ट्रान्सफर गर्न मिल्छ छिटै छिटै पनि होइन। अनि डिभेन्चरमा पनि त्यही हुन्छ। डिभेन्चर अब यसमा चाहिँ हामीले फाइदा के पाउने, जस्तो जग्गा किन्यो भने त्यहाँ चाहिँ हामीले उत्पादन गर्न पायौँ नि त, धान गहुँ तिनीहरू उत्पादन गर्न पायो। अब जसले जति उत्पादन गर्यो त्यो किसानले त्यति खाने हो, जसले खाली नै छोड्यो त्यो खाली नै हुने हो। त्यही अनुसार अब यो कम्पनीमा भनेपछि कम्पनी चाहिँ राम्रो चल्यो, त्यसमा भएको प्रोफिट भयो भने यो जसले जसले सेयर किनेका छन् उनीहरूलाई चाहिँ त्यो प्रोफिट जाने गर्दछ है। अनि त्यसपछि डिभेन्चर भनेपछि यसमा चाहिँ फिक्स इन्ट्रेस्ट रेट तोकेको हुन्छ। कित्ताहरू यसरी नै काट हुने गर्छन् होइन, बाँडफाँड हुने गर्छन्। तर त्यसमा चाहिँ अब सेयरमा चाहिँ जति बढी प्रोफिट भयो त्यति प्राप्त हुन्छ। यदि प्रोफिट भएन, नोक्सान भयो भने हामीले चाहिँ बोनस या फेरि त्यसको उत्पादन पाउने भएनौँ भनेर बुझौँ है। र डिभेन्चर भनेपछि यसमा चाहिँ फिक्स गरेको हुन्छ, जस्तो कि 10% हामीले डिभेन्चरको तपाईँहरूलाई इन्ट्रेस्ट दिन्छौँ भन्यो भने तपाईँले मानौ 100 रुपियाँ लगाउनु भएको छ भने 100को 10 गऱ्यो भने 10 रुपियाँ हरेक वर्ष पाउनुहुन्छ। त्यसको चाहिँ समय अवधि पनि फिक्स गरेको हुन्छ डिभेन्चरको, यति वर्षको यो डिभेन्चरको टाइम रहेको हुन्छ, जस्तो 15 वर्ष 20 वर्ष यसरी चाहिँ हुन्छ। सेयरको चाहिँ टाइम हुँदैन है। अनि दुइटै चाहिँ किनबेच गर्न पाइन्छन् फेरि बजारमा, जो चाहिँ धितोपत्र बोर्डको अनुसार चाहिँ किनबेच गर्न पाइन्छ। त्यसै गरी ऋणपत्र पनि हुन्छ। ऋणपत्र भनेपछि लघुवित्तलाई आवश्यक परेको ऋण है, यो पनि पुँजी जुटाउनकै लागि हो। ऋणपत्र पनि उसले जारी गर्छ। यसमा पनि तपाईँहरूले हामीलाई ऋण दियो भने हामी तपाईँलाई यति पर्सेन्ट ब्याज दिन्छौँ भनेर ब्याज त्यसमा पनि तोकेकै हुन्छ है। यसरी चाहिँ यो सेयर अनि डिभेन्चर अनि ऋण पत्रहरू उसले लघुवित्तले जारी गर्ने पाउँछ, जारी गर्न पाउँछ। यो पनि एउटा काम भयो है। बुझ्नुभयो त यति भन्दाखेरि के छ? र त्यसपछि अर्को छ हाम्रो आफू तथा अन्य कुनै ब्याङ्क हैन वा वित्तीय संस्थाबाट कर्जा वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकहरूको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक, सम्बन्धित निकाय वा अन्य संस्थाहरूबीच लिने वा दिने पनि गर्न पाउँछ हैन। यसलाई चाहिँ अब जस्तो कि हाम्रो सिआइबी को कुरा छ, त्यो सिआइबी को कुराको लागि चाहिँ हामीले राष्ट्र ब्याङ्कमा त्यो सूचना पनि राखिदिनु पर्यो र ऋण लिँदाखेरि कोही पनि संस्था वा व्यक्ति आयो भने उसको डिटेलहरू राखेर हामीले खोजी गरेर उसको चाहिँ ऋण अनुसारको चाहिँ उसको पुरानो ब्याकग्राउन्ड, पुरानो हिस्ट्री, उसले चाहिँ कुन कुन संस्थाबाट ऋण लिएको छ या छैन हैन, र ऋण लिएको छ भने उसले चाहिँ किस्ता चाहिँ कसरी हालिरहेको छ, नियमित छ कि नै, टाइममै किस्ता चाहिँ पे गरिरहेको छ कि छैन हैन, ब्ल्याक लिस्ट परेको छ कि छैन भन्ने कुराहरू चाहिँ यसरी चाहिँ चेक जाँच गर्ने। र मानव एउटा कुनै राम भन्ने व्यक्तिको अन्य संस्थामा उसको ऋण छ र उसले चाहिँ समयमा तिरेको छ कि छैन र छ भने उसको चाहिँ एउटा स्टेटमेन्टहरू माग्न पाउने र हाम्रो संस्थामा भएको पनि कुनै सदस्यको ऋणको चाहिँ कुनै अर्को संस्थाले माग्यो भने त्यसको स्टेटमेन्ट दिन पाउने चाहिँ यो पनि काम रहेको हुन्छ। यो चाहिँ संस्थाहरू बीच भनेको छ है, र अन्यलाई चाहिँ दिन मिल्दैन। यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू बीचमै लेनदेन मात्र भनेको छ, लिन दिन मिल्यो। तर स्वयं ऋणीले मागेको छ त्यसको विवरण आफैले पनि आफ्नो स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्ट जो हामी माग्छौँ त्यो माग्यो भने त दिन मिल्यो हैन, तर अन्य व्यक्तिहरूलाई त्यसको कुनै जानकारी लिन पनि मिलेन, दिन पनि मिलेन। र त्यसको साथसाथै अर्को कार्य छ राष्ट्र ब्याङ्कले तोकेका अन्य कामहरू पनि गर्ने। अब अन्य कामहरूमा जस्तो हाम्रो डिजिटलका कुराहरू छन् हैन, डिजिटल पेमेन्टका अनि युटिलिटीका, किनकि अहिले त थुप्रै लघुवित्तहरूले आफ्नो मोबाइल एपहरू अनि रिसिभ गर्नको लागि पनि अनलाइनमा चाहिँ भइसकेका छन्। जस्तै हामीले आफ्नो किस्ताहरूलाई चाहिँ हैन या फिर आफ्नो सेभिङ डिपोजिटलाई चाहिँ अनलाइनको माध्यमबाट खल्ती, ई सेवा अनि अन्य ब्याङ्कका एपहरूको थ्रुबाट पैसालाई चाहिँ हामीले लघुवित्तमा भएको खातामा चाहिँ सुरक्षित छाड राख्न सक्छौँ। अनि त्यहाँबाट चाहिँ युटिलिटी पेमेन्टहरू, जस्तो अस्तिदेखि भनेको छु, युटिलिटी पेमेन्ट भनेको हाम्रो खर्चहरूलाई चाहिँ त्यहाँबाट पे गर्न सक्छौँ, पेमेन्ट गर्न सक्छौँ। जस्तो हाम्रो बिजुलीको भयो, अनि खानेपानी भयो, स्कुलको कुराहरू भयो हैन, यी कुराहरूका चाहिँ भुक्तानीहरू हामीले दिन सक्छौँ है। यी त भयो हाम्रो लघुवित्तको कामहरू र अन्य ब्याङ्कका कामहरू पनि। र यसको साथसाथै अन्य अर्को चाहिँ पूर्वाधार विकास ब्याङ्क भनेर पनि रहेको छ, जो चाहिँ निफ्रा छ नेपालमा हैन। यसको पनि केही कामहरू रहेको छ, तर अब एउटै ब्याङ्क भएको हुनाले यो चाहिँ त्यति धेरै उसमा चाहिँ हाइलाइटमा चाहिँ नभएको हो। जस्तो पूर्वाधार विकास सम्बन्धी परियोजनामा कर्जा प्रवाह गर्ने हैन तथा सेयरमा लगानी गर्ने, यसकै सेयरमा लगानी गर्ने है, पूर्वाधारकै परियोजनाहरूमा चाहिँ लगानी गर्ने हो। त्यस्तो उता किनेको जस्तो सेयरमा चाहिँ लगानी गर्न ब्याङ्कहरूले आफ्नै ब्याङ्कको सेयरहरू किन्न पाउने त्यस्तो चाहिँ हुँदैन। अनि पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने कम्पनीहरूको है, कम्पनीहरूको धितो पत्रमा चाहिँ लगानी गर्ने अनि पूर्वाधार विकास सम्बन्धी परियोजना निर्माण तथा सञ्चालनका लागि आवश्यक मेसिन, उपकरण तथा औजारहरूको खरिद, बिक्री वा आपूर्ति वा जडान सम्बन्धी कारोबारको लागि प्रतीत पत्र खोल्ने र जमानत पत्रहरू जारी गर्ने भनेको हो है। अब यो चाहिँ हाम्रो खास गरी पूर्वाधार तथा विकाससँग सम्बन्धित भावनाले यसका लगभग सबै कार्यहरू पूर्वाधार विकासकोमा चाहिँ के के छन् कि सम्बन्धित रहेका छन् कि। पूर्वाधार विकास भनेपछि हाम्रो थुप्रै कामहरू आउने गर्छन् हैन, जस्तो भवन बनाउने है, बाटोघाटो, नदी नाला, पुल।